एसईईको रिजल्ट आइसकेको छ र धेरै विद्यार्थीहरूको चाहिँ यसपालि एनजी आएको छ अथवा नन ग्रेडिङ आएको छ। यसपालिको एसईई परीक्षामा धेरै विद्यार्थीहरू फेल भएका छन्। मैले पहिले पनि भिडियोमा बताइसकेको थिएँ, यसपालि चाहिँ नयाँ लेटर ग्रेडिङ सिस्टम लागू हुँदैछ। जुन लेटर ग्रेडिङ सिस्टम अनुसार चाहिँ रिजल्ट प्रकाशित भएमा धेरै विद्यार्थी फेल हुने सम्भावना छ भनेर मैले पहिले बताइसकेको थिएँ। किनभने यस लेटर ग्रेडिङ सिस्टममा चाहिँ तपाईँले कुनै पनि विषयमा 35% मार्क्स कटाएकै हुनुपर्छ। मैले अगाडि यस बारेमा धेरै भिडियोहरू बताइसकेको छु भने अब तपाईँको रिजल्टमा, तपाईँको ग्रेड सिटमा तपाईँले एनजी देख्नुभएको छ भने के गर्ने भनेर तपाईँको दिमागमा प्रश्नहरू चलिरहेका छन् भने तपाईँले भिडियो पुरै हेर्नुपर्ने हुन्छ। आजको यस भिडियोमा हामी एसईईको रिजल्टमा एनजी आएमा के गर्ने भन्ने विषयमा सम्पूर्ण जानकारी लिनेछौँ। नयाँ लेटर ग्रेडिङ सिस्टम अनुसार चाहिँ कुनै पनि फुल मार्क्स 75 भएकोमा तपाईँले 26.25 मार्क्स ल्याउनै पर्ने र तपाईँको 100 फुल मार्क्स भएको सब्जेक्टमा तपाईँले 35 मार्क्स ल्याउनै पर्ने नियम थियो, जुन चाहिँ राष्ट्रिय परीक्षा बोर्डले यो चाहिँ अगाडि नै 1देखि 12सम्म लागू गरेको कुरा हो। तपाईँले इसीमा पनि यही कुरा लागू हुने भएको कारणले धेरै विद्यार्थीले 35% मार्क्स ल्याउन नसकेर यसपालि उनीहरूको चाहिँ एनजी आएको छ। अब तपाईँको ग्रेड सिटमा, तपाईँको रिजल्टमा एनजी आएको छ भने तपाईँले त्यहाँ दुई तिनवटा कुरा ध्यान दिनुपर्ने हुन्छ। यदि तपाईँको रिजल्टमा तपाईँको दुईवटा वा त्योभन्दा कम विषयमा एनजी आएको छ भने तपाईँले अब एक महिना डेढ महिनापछि फेरि तपाईँले चाहिँ ग्रेड वृद्धि एक्जाम दिन पाउनुहुन्छ भने, तर दुईवटा भन्दा बेसीमा तपाईँ फेल हुनुभएको छ अथवा चाहिँ तपाईँको एनजी देखाएको छ भने तपाईँले नेक्स्ट इयर एक्जाम दिनुपर्ने हुन्छ। नयाँ लेटर ग्रेडिङ सिस्टम अनुसार चाहिँ दुईवटा वा त्योभन्दा कम विषयमा फेल हुने विद्यार्थीहरूले अथवा चाहिँ एनजी आउने विद्यार्थीहरूले चाहिँ यही वर्ष ग्रेड वृद्धि एक्जाम दिएर आफ्नोलाई ग्रेडिङ गर्न सक्नेछन्। तपाईँले अब नेक्स्ट चाहिँ एक डेढ महिनापछि खुल्ने ग्रेड वृद्धि एक्जाममा तपाईँले चाहिँ सामेल भएर तपाईँले आफ्नो ग्रेड बढाउन सक्नुहुन्छ, तपाईँले आफूलाई ग्रेडिङ गराउन सक्नुहुन्छ। तपाईँले एनजी आएको विषयहरूमा तपाईँले फेरि एक्जाम दिएर तपाईँले चाहिँ 35 मार्क्स कटाएर तपाईँले चाहिँ आफूलाई ग्रेडिङ गर्न सक्नुहुन्छ र तपाईँले 11 पढ्न पाउनुहुन्छ भने तपाईँको दुईवटाभन्दा बेसी तपाईँले तिनवटा चारवटामा तपाईँको चाहिँ एनजी आएको छ भने तपाईँले यो साल ग्रेड वृद्धि एक्जाम दिन पाउनुहुन्न। तपाईँले चाहिँ नेक्स्ट इयर एक्जाम दिनुपर्ने हुन्छ र नेक्स्ट इयर तपाईँले चाहिँ पास गर्नुपर्ने हुन्छ, जुन चाहिँ लेटर ग्रेडिङ सिस्टममा प्रष्ट उल्लेख भएको छ। तर तपाईँहरूले अब तपाईँको दुईवटासम्म एनजी आएको छ अथवा एउटामा एनजी आएको छ भने तपाईँले अब तत्कालै तपाईँले चाहिँ ग्रेड वृद्धि एक्जाम दिन पाउनुहुन्छ र आफ्नो एनजीलाई तपाईँले हटाएर तपाईँले चाहिँ 35% मार्क्स कटाएर तपाईँले चाहिँ आफूलाई ग्रेडिङ गर्न सक्नुहुन्छ। यो तपाईँको लागि अवसर हुन्छ दुईवटा वा त्योभन्दा कम विषयमा एनजी आउनेको लागि। एउटा या दुईवटामा तपाईँको एनजी आएको छ भने तपाईँले चाहिँ अब खुल्ने ग्रेड वृद्धि एक्जाम दिएर तपाईँले चाहिँ आफूलाई ग्रेडिङ गर्न सक्नुहुन्छ। र तपाईँले ग्रेड वृद्धि एक्जाममा पनि तपाईँले कुनै पनि विषयमा, जस्तै एक्जामको लागि तपाईँ म्याथमा फेल हुनुभएको छ भने तपाईँले चाहिँ म्याथमा फेरि तपाईँले 35% मार्क्स कटाउनु पर्ने हुन्छ। ग्रेड वृद्धि एक्जाममा पनि त्यो लेटर ग्रेडिङ सिस्टममै लागु हुनेछ। तपाईँले चाहिँ कुनै लुज हुने छैन। तपाईँले त्यसैले तपाईँकोमा एनजी आएको छ भने तपाईँले अहिले तत्कालदेखि तपाईँले चाहिँ प्रिपेरेसन गर्न सुरु गर्नुभयो हुन्छ। दुईवटा वा सोभन्दा कममा तपाईँको एनजी आएको छ भने र दुईवटाभन्दा बेसी आएको छ भने तपाईँले नेक्स्ट इयरको लागि प्रिपेयर गर्नुभयो हुन्छ। यसपालि लेटर ग्रेडिङ सिस्टम लागू भएको कारणले देशैभरिबाट धेरै विद्यार्थीहरू फेल हुनुभयो। दुईवटा वा त्योभन्दा कम विषयमा एनजी आउनको लागि मौका परीक्षा आउँदैछ र अन्यहरूले चाहिँ नेक्स्ट इयर तयार गर्नुपर्ने हुन्छ। तपाईँले लेटर ग्रेडिङ सिस्टम अनुसारै तपाईँको इक्जाम हुने भएको कारण तपाईँले राम्रोसँग प्रिपेयर गरेर इक्जाम दिनुभयो भने तपाईँले इजिली आफूलाई ग्रेडिङ गर्न सक्नुहुन्छ र तपाईँले इजिली चाहिँ कक्षा 11 पढ्न पाउनुहुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद। जय नेपाल।